कान्छो भाइले अलिकति पैसा पठाएको, भाइको कम्पनी राम्रो छ, मेरो कम्पनी राम्रो छैन भन्दा 4 महिनासम्म फोन भयो, त्यहाँबाट त फोनै बन्द भएको भएको भएको।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा हराएर खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा बोकेर उहाँहरू अहिले मलाई भेट्न आउनुभएको हो। नमस्कार आमा, हजुरको नाम?
रामकुमारी
रामकुमारी के
परियार,
परियार, धरान चतरा
परियार। घर कहाँ हो?
बुढा क्षेत्र नगर
बैरबन,
एकछिन पालै पालो बोल्नु ल।
बडा क्षेत्र, सुनसरी जिल्ला,
12 धरान।
धरानदेखि परतिरै पर्छ
सत्र
छोरा हजुरहरू को हुनुहुन्छ?
चतरा। यो जेठो छोरो, अर्को नाति,
जेठो छोरा हजुर। ए नाति। अनि हजुरको कुन छोरा हराएको?
साइलो छोरो विष्णु कुमार।
सानो के नाम हो? कहिलेदेखि आमा?
अहिले 8 वर्ष भयो छैन।
8 वर्ष। केही अत्तो पत्तो छैन।
कता निर्बहादुर।
बुवाको नाम? निर्बहादुर।
निर्बहादुर।
घरमा को को हुनुहुन्छ?
घरमा बुहारी, माइली बुहारी, कान्छी बुहारी, छोरो माइलो छोरो साउदीमै छ, कान्छो छोरो कतारमै छ। कान्छो भाइसँग भेट भएको गएपछि कान्छो भाइले अलिकति पैसा पठाएको, भाइको कम्पनी राम्रो छ, मेरो कम्पनी राम्रो छैन भन्दा 4 महिनासम्म फोन भयो, त्यहाँबाट त फोनै बन्द भएको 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 छ।
अहिले 8 वर्ष भयो।
8 वर्ष लाग्यो।
हजुरको नाम के हो?
मेरो प्रदीप परियार हो।
प्रदीप परियार। हजुरको भाइ के नाम?
मेरो भाइ विष्णु परियार।
कसरी सम्पर्क बिन हुनुभयो त भाइ, थाहा छ तपाईँलाई?
अब भाइ सम्पर्क चाहिँ बिउन चाहिँ कसरी भयो भन्नुहुन्छ भनेदेखि अब दाजुभाइ सँगसँगै जस्तो नै परदेश गएका, अब खाडी मुलुक कतारको गएको। पहिले कान्छो
वैशाखमा गयो गएको थिएँ, ऊ जेठमा फागुनमै गएको,
गएको, त्यस पछाडि दाजुभाइ मिलेर एकचोटि अलिक दुई तिन महिना पछाडि अलिकति खर्च पनि पठाइसकेको थियो मम्मीलाई कान्छोलाई।
त्यही कतारमा। कान्छोले
त्यस पछाडि दाजुभाइ एकै ठाउँ हुँदाहुँदै उनीहरू खोइ त्यत्तिकै दाजुभाइ अब कम्पनी अलग अलग भएर काम अब अलग अलगै थियो र काम कम्पनी अलग अलग भएर काम गर्दा गर्दै त्यो गर्दा गर्दै त्यत्तिकै अब कन्ट्याक्टै बिन भयो।
उसैले पठाएको,
म भाइले पनि भेटेन, उहाँ भाइ दाजुभाइ सँगसँगै वरपर काम गर्दै गरेको भाइले पनि भेटेन।
दाइले भेटेन।
अब भाइलाई पनि उसले फोन गरेन, उसले पनि दाइलाई फोन गरेन। नगर्दा नगर्दै त्यतिकै कन्ट्याक्ट बिन यता नेपालतिर पनि
भर्खर गएको केटाकेटी अब त दाइलाई खोज्न पनि सकेन होला।
सम्पर्क भएन। नहुँदा नहुँदै अहिले 8 वर्ष बित्यो र धेरै।
अनि त्यो भाइले पठाएको पैसा मेरो आइडी छैन, पक्रिन्छ अरे आमा, अलिक पछाडि पठाउँछु भनेर ल भने मैले। अनि त्यो पैसा पठाइसकेपछि त्यत्तिकै बन्द भएको भएको भएकै पनि भयो। तिम्रो त्यही एकचोटि फोन नम्बर जाउँ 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 मान्छे बोल्दा बोल्दै त्यो
छोरालाई केही भन्न चाहनुहुन्छ?
छोरालाई म भन्छु, भए कहीँ छ भने छोरा आइज, म आमाको गति यस्तो छ।
पूर्वी नेपालको सुन्दर सहर चतराबाट,
चतरा
हजुर।
सुनसरी चतराबाट आमा अहिले आफ्नो छोरा खोज्न आउनु भएको छ।
सुगादेवी टोल नगरपालिका
म सबैलाई बिन्ती गर्छु, आफ्नो हराएको छोरा खोज्न आउने जुन आशा अपेक्षा बोकेर आमा चितवन भरतपुर मलाई भेट्न आउँदै गर्दा आमाको चाहना छोरा भेट्नेछ, त्यो चाहना पुरा गर्न सकौँ।
कान्छो टाढो मार्ग।
एउटा दाई आफ्नो भाइ खोज्न, एउटा आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। पूर्वी नेपालदेखि दुःख पाएर यति टाढा आउनु भएको छ। यो खबर सबैसम्म पुर्याउन कहीँ कतै उहाँलाई देखि हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु सबैले प्रयत्न गरिदिनु होला। म बुझ्छु है त। बुवा आमा, हस् हस्।